नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कहिले नियुक्ति भएका थिए भने कहिले नियुक्ति भएका थिए 2082। कहिले नियुक्ति भएका थिए भने 2082 जेठ 6 गते। गभर्नरको नियुक्ति 2082 जेठ 6 गते नियुक्ति भएको थियो। को हुन् त उनी, नियुक्ति भएका व्यक्ति को हुन् त भने डाक्टर विश्वनाथ पौडेल। डाक्टर विश्वनाथ पौडेल हुन्। गभर्नरको पदावधि कति हुने गर्दछ? गभर्नरको पदावधि 5 वर्ष हुने गर्दछ। गभर्नरको पदावधि 5 वर्ष हुने गर्दछ। अनि पहिलो गभर्नर को हुन्? पहिलो गभर्नर को हुन् भने हिमालय शमशेर। हिमालय शमशेर। गभर्नरको नियुक्ति कसले गर्दछ भने गभर्नरको नियुक्ति नेपाल सरकारले गर्ने गर्दछ गभर्नरको नियुक्ति। अनि कतिौँ गभर्नर हुने, कतिौँ गभर्नर हुन् भन्दा विश्वनाथ पौडेल 18औँ गभर्नर हुन्। विश्वनाथ पौडेल 18औँ गभर्नर हुन्। गभर्नरले प्रधान न्यायाधीश समक्ष को समक्ष शपथ गर्दछ? को समक्ष शपथ गर्दछ भने
के गरौँ चप्पल लिइदिनु जान्छु त्यसमा लिइदिनु जाने हो।
प्रधान न्यायाधीश समक्ष शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ।